Sponsored by
Tata Motors स्वावलम्बी अभियान।
Garima Bikas Bank. Access to all.
नमस्कार, यो एपी न्युज खबरको संकेत हो। दर्शकवृन्द, आईसीआईडी को प्रस्तुति डेभलपमेन्ट फोरम अन्तर्गतको अङ्क शहरी विकास कार्यक्रममा तपाईलाई स्वागत छ। म करिश्मा कार्की। दर्शकवृन्द, शहरको सौन्दर्य एउटा विषयले मात्र सम्भव छैन। पूर्वाधार निर्माण मानवीय चापले मात्रै पनि हुन सक्दैन। शहरको स्वरूप सडकका बत्तीसँग पनि जोडिन्छन्। तर काठमाडौँ उपत्यकाका मुख्य सडकदेखि भित्री सडकमा समेत सडक बत्तीको पर्याप्त पहुँच पुग्न सकेको छैन। उपत्यकाको सडकमा सडक बत्तीको अभाव र भएका पुराना बत्ती मर्मत सम्भारमा महानगरको योजना के छ त? सरकारले आधुनिक सडक बत्ती जडानका लागि के गरिरहेको छ? यिनै विषयमा केन्द्रित रहेर कार्यक्रम शहरी विकास प्रस्तुत गर्नेछौँ। त्यसअघि केही शहरी समाचार।
भक्तपुर नगरकोट सडक खण्ड निर्माणका लागि सम्झौता भएको 8 वर्ष पुगिसके पनि निर्माणले भने अझै पूर्णता पाउन सकेको छैन। 5 वर्ष अघि नै निर्माण सम्पन्न हुनुपर्ने सडकले ठेकेदार कम्पनीको निरन्तर लापरवाहीका कारण विस्तारमा ढिलाइ भएको हो। यसअघि बाटो साँघुरो भएको भन्दै सडकको स्तर उन्नति गर्न कालोपत्रे सडकलाई उप्काइएको थियो। तर सडक शिलान्यास गरेको 8 वर्ष बितिसक्दा पनि सडकको विस्तारले गति लिन सकेको छैन। 8 वर्षमा सडकको भौतिक पूर्वाधार तयार भए पनि नगरकोट पुग्ने पर्यटक र स्थानीयले सुविधा पाउनुको साटो धुलो धुवाको सास्ती खेप्नु परेको छ। सडक विस्तारका लागि एक्जिम ब्याङ्क इन्डियाको ऋण सहयोगमा सैलुङ र एआइपिएल जेभीले 2073मा काम सक्ने गरी 2071मा सम्झौता गरेका थिए। पुनर्निर्माणको काम अन्तिम चरणमा पुगेको धरहरामा गजुर राखिएको छ। पुरानै गजुर मर्मत गरी सुनको जलप लगाएर आइतबार धरहराको टुप्पोमा राखिएको हो। 2072 वैशाखमा गएको भूकम्पले भत्किएको धरहरा पुनर्निर्माण भएसँगै केही दिनभित्रै उद्घाटन गर्ने तयारी रहेको छ। डबल बेसमेन्टको धरहरा टावर करिब 300 हाराहारीको क्षमता भएको ट्रिपल बेसमेन्ट पार्किङ, भूकम्पको सङ्ग्रहालय र क्याफेटेरिया गरी धरहरा निर्माणलाई 4 भागमा विभाजन गरिएको थियो। भूकम्पले भत्काएको धरहराको भग्नावशेषलाई भने सिसाले छोपेर नयाँ धरहरा छेउमा राखिनेछ। यस्तै 20 तलाबाट काठमाडौँको दृश्यावलोकन गर्ने व्यवस्था मिलाइएको छ। 22 तलामा भने पुरानै शिवलिङ्ग स्थापना गरिने बताइएको छ। नयाँ धरहरामा 2वटा लिफ्टको पनि व्यवस्था गरिएको छ।
दर्शकवृन्द, मानवीय चाप बढी भएका शहरी क्षेत्रका सडक राति अबेरसम्म पनि व्यस्त रहन्छ। त्यसमध्ये काठमाडौँका सडकमा अझ बढी चाप हुनु स्वाभाविक हो। तर चाप बढी हुने सडकमा सडक बत्ती नै नहुँदा दुर्घटना बढ्ने खतरा अत्याधिक हुन्छ। सर्वसाधारणले सडकमा त्यस्ता समस्या भोगिरहँदा सरकारी पक्ष भने नेपालमा सडक बत्तीको समस्या नभएको बताउँदै आएका छन्। हेरौँ एक रिपोर्ट।
जब दिन ढल्किँदै जान्छ, बिस्तारै अँध्यारोले छोप्छ। त्यसपछि सबैलाई उज्यालोको आवश्यकता पर्छ, जसको सहारा अहिलेको समयमा बिजुली बत्ती भएको छ। बिजुली बत्ती घरमा मात्र होइन, सडकमा पनि उत्तिकै आवश्यक पर्छ। पैदल यात्रुको सुरक्षा र सवारी साधन दुर्घटना न्यूनीकरण तथा शहरको सौन्दर्यका लागि पनि सडकमा बत्ती उत्तिकै आवश्यक छ। उपत्यकाभित्रका मुख्य मुख्य सडकमा सडक बत्ती जडान त छन्, तर कतिपय ठाउँमा त्यस्ता बत्ती बिग्रिएका छन्, पुनः सञ्चालन भएका छैनन्। सञ्चालनमै भएका कतिपय बत्ती पनि जसोतसो धिपधिपमै भए पनि चलिरहेका छन्। अझ भित्री सडकमा त झन् त्यही मधुरो बत्ती पनि देखिँदैन, जसले राति दुर्घटना बढ्ने जोखिमका साथै पैदल यात्रु असुरक्षित भएका छन्। उपत्यकाका मुख्य सडकमा रातिको समयमा झलमल बत्ती बले पनि भित्री सडकमा भने बत्ती पुग्न सकेको छैन। देशको राजधानी समेत भएको ठाउँमा सडक बत्ती पुगेकै छैन भने देशका अन्य ठाउँका सडकमा बत्तीको के आश गर्नु?
मानवीय चाप बढी भएकाले उपत्यकाका सडक राति अबेरसम्म पनि व्यस्त नै रहन्छन्। त्यसमा पनि काठमाडौँका सडकमा अझ बढी चाप हुनु स्वाभाविक नै हो। तर चाप हुने सडकमा सडक बत्ती नै नहुँदा दुर्घटना बढ्ने खतरा अत्याधिक रहेको छ। सर्वसाधारणले जता पनि समस्या मात्रै भोगिरहँदा सरकारी पक्षले भने नेपालमा कहीँ पनि सडक बत्तीको समस्या नभएको बताउँदै आएको छ।
स्थानीय तहको निर्वाचन अगाडि चाहिँ यस्ता धेरै कुराहरू भएको थियो, जस्तै अब बत्ती जडान गरियो, सोलर बत्ती नै हामी आउनुभन्दा अगाडि 1100 चान्चुन सोलर बत्ती यहाँ हालेका थिए र महानगरपालिकामा मात्रै। अब ती बत्तीहरू करिब करिब चाहिँ 60% भन्दा बढी चाहिँ बत्तीहरू नबलेको अवस्था थियो र हामी आइसकेपछि सम्बन्धित कम्पनीलाई चाहिँ हामीले चाहिँ बोलाएर छलफलमा राखेर चाहिँ उहाँहरूलाई अनुरोध गरिसकेपछि अब ती सम्पूर्ण सोलरहरू 1100 चान्चुन छन्, चोक चोकमा रहेका छन्, ती सम्पूर्ण सोलर प्यानलहरू चाहिँ बनाउने क्रममा रहेको छ। र त्यसबाहेक पनि हामीले जति पनि वडामा अहिले स्थानीय जनप्रतिनिधि आइसकेपछि जति पनि बत्तीहरू हालेका छन्, जस्तै अब मेरै वडामा भनौँ, यहाँ पनि अब पहिला हामीले 3 वर्ष भयो वडा चोक चोकमा बत्ती हालेका होइन, गली गलीमा बत्ती हालेको 3 वर्ष भइसकेछ। तर पनि अहिले आजकल चाहिँ बत्तीहरू आउने, चाइनिज बत्तीहरू आउने, धेरै नबल्ने, टाइम टाइममा बिग्रिने त्यस्तो चाहिँ भइरहन्छ। र त्यसो हुँदाखेरि चाहिँ सम्बन्धित टोलका जुन कमिटीका मान्छेहरूले चाहिँ सूचना गर्छन्। सूचना गरिसकेपछि हामीले सम्बन्धित ठाउँमा चाहिँ पठाएर ती विद्युतका जुन बत्तीहरू छन् त्यसलाई चाहिँ रिप्लेस गर्ने काम चाहिँ अहिले भइरहेको छ।
यता काठमाडौँ महानगरपालिकाले भने महानगरका भित्री तथा बाहिरी सबै सडकमा बत्ती राखेको र सबै राम्रोसँग चलिरहेको बताउँदै आएको छ। राजधानीसँगै जोडिएको अर्को महानगरपालिका हो ललितपुर महानगरपालिका। ललितपुरका कतिपय बाहिरी सडक तथा अधिकांश भित्री सडकमा पनि बत्तीको अवस्था उस्तै छ। तर काठमाडौँको तुलनामा ललितपुरका भित्री सडकमा भने बत्ती पुग्न नसकेको महानगरका प्रवक्ता राजु महर्जनको भनाइ छ।
बत्ती जडान गरेको नै एउटा सुरक्षाको लागि हो होइन। मान्छे अब बेलुका हिँड्दाखेरि अब अँध्यारो हुन्छ, त्यहाँ चाहिँ सुरक्षित ढङ्गले चाहिँ निर्बाध रूपमा हिँड्न सकुन् भन्ने हिसाबले हामीले चाहिँ बत्ती राखेको हो। त्यसमाथि पनि अब सुरक्षाको दृष्टिकोणले पनि यहाँ अब चोरीहरू पनि, जस्तै बाइक चोरीहरू पनि भइरहेको हुन्छ, त्यो चोरी हटाउनलाई पनि हामीले बत्ती हाल्यो। त्यस कारणले गर्दाखेरि अब हामीले जुन प्याकेजहरू अघि मैले भनेअनुसार चाहिँ त्यो प्याकेज बाहेक पनि हामीले 1 नम्बरदेखि 29 वडाले चाहिँ त्यो बत्तीहरू हालिराखेको छ। त्यो हिसाबले चाहिँ अब धेरै वडामा बत्तीहरू चाहिँ अहिले भइसकेको छ। मेरो विचारमा अब मैले अस्ति अनुगमन गरे अनुसार चाहिँ धेरै वडामा चाहिँ वडाहरूले आफैले चाहिँ बत्तीहरू सानो सानो जुन यो हामीले जुन अहिले सडक बत्तीहरू स्मार्ट बत्ती त्यो जस्तो त होइन, तर सानो सानो छ, त्यो गल्लीभित्र राख्दाखेरि ठुलो बत्ती राखेर पनि काम छैन, त्यो अलि वाटेज चाहिँ 30 देखि 35 वाटसम्म मात्रै हाल्ने हो। त्यो हिसाबले चाहिँ वडा वडाले हालिराखेको छ। नपुगेको अवस्थामा अब हामीले चाहिँ अब यो सुरक्षाको दृष्टिकोणले हामीले सबै वडाहरूलाई पनि सम्बोधन गर्छौँ, आह्वान गर्छौँ कि यो सुरक्षाको दृष्टिकोणले हामीले सम्पूर्ण स्थानहरूमा जुन जुन ठाउँमा आवश्यक छ त्यहाँ चाहिँ बत्ती राख्नुको लागि चाहिँ हामी उहाँहरूलाई चाहिँ रिक्वेस्ट चाहिँ गर्छौँ।
राति सडकमा बल्ने बत्तीले सहरको सौन्दर्यमा समेत टेवा पुगेको छ। काठमाडौँको दरबार मार्ग, ठमेल क्षेत्र रातको समयमा पनि झलमल्ल देखिन्छन्। त्यही उज्यालोका कारण पनि रातको समयमा आन्तरिक तथा बाह्य पर्यटक ती ठाउँमा बढी आकर्षित हुने गर्दछन्। Global Status Report on Road Safety 2018 का अनुसार 1 लाख जनसङ्ख्यामा उच्च आय भएका देशमा 8.3% र नेपाल जस्तो निम्न आय भएका देशमा 27.5% को सडक दुर्घटनाबाट मृत्यु हुने गरेको तथ्याङ्क छ। त्यसरी दुर्घटना हुनुमा सडक बत्ती नहुनु मुख्य कारण हुने विभिन्न तथ्याङ्कले देखाउँदै आएको छ। यता नेपालमा भने साँघुरा सडक र बाक्लो घुम्तीले पनि दुर्घटना निम्तिने गरेको विश्लेषण गरिएको छ। अझ रातपरेसँगै सडक बाटो खुल्ला हुने भएकाले सवारी चालकले तीव्र रूपमा सवारी चलाउने गरेको पाइएको छ, जसले गर्दा सडक वारपार गर्ने पैदल यात्रु तथा सडक चालक समेत दुर्घटनामा पर्ने गरेका छन्। यस्तै सडक बत्तीको अभावमा सर्वसाधारण राति एक्लै हिँड्न समेत असुरक्षित हुने गरेका छन्। त्यसमध्ये पनि महिला तथा बालबालिकालाई सडक बत्ती नभएको क्षेत्रमा यात्रा गर्न निकै सकस छ। तर महानगरपालिका भने मुख्य प्राथमिकतामै राखेर स्मार्ट लाइट विस्तारलाई अघि बढाउने बताउँदै आएको छ। काठमाडौँ महानगरपालिका, नेपाल विद्युत प्राधिकरण र सडक विभागको संयुक्त सहकार्यमा महानगरका विभिन्न स्थानमा स्मार्ट लाइट जडान गर्न सम्झौता नै भइसकेको बताउँदै आएको छ।
ललितपुर महानगरपालिका भित्री सडकहरू र बाहिरी सडकहरूमा यो स्मार्ट बत्तीहरू चाहिँ जडान गर्ने कार्य चाहिँ हामीले सम्पन्न पहिलो चरणको चाहिँ सम्पन्न गरेका छौँ।
यो चाहिँ अत्यावश्यकै छ, किन भन्दाखेरि अब यो एउटा सुरक्षाको दृष्टिकोणले हैन, अब यो स्मार्ट सिटीको हिसाबले जानुपर्ने पनि भएकोले हामीले यो बेलुका पख हुँदाखेरि धेरै चोरीहरू पनि, चोरीको दृष्टिकोणले पनि यो अत्यावश्यक भएको कारणले गर्दाखेरि ललितपुर महानगरपालिकाले अहिलेको लागि 3 फेजमा कामहरू गर्दै आएका छौँ। जस अनुरूप चाहिँ हामीले पहिलो फेजको काम यो कपुन्डोलदेखि सातोबाटोसम्मको पहिलो फेजको काम हामीले कपुन्डोलदेखि सातोबाटोसम्म, पुल्चोकदेखि ग्वार्कोसम्म, त्यस्तै गरी इनारदेखि भित्री पाटन ढोका हुँदै अहिले चाहिँ हामीले यो मङ्गलबजारसम्मको पहिलो फेज जम्मा 669वटा स्मार्ट बत्तीहरू जडान भइसकेको छ। र हाम्रो दोस्रो चरणको फेजको काममा हामीले 1400वटा स्मार्ट बत्तीहरू राख्दैछौँ। र यसमा चाहिँ विशेष गरेर चाहिँ यो रिङ रोड बाहिरी वडाहरू जस्तै अब यो भुङ्गवती, खोकना, त्यसै गरी चाहिँ सुनाकोठी भयो, धापाखेल भयो र त्यसै गरी चाहिँ हरिसिद्धि, यो ललितपुर महानगरपालिका जुन यो रिङ रोड बाहिरका वडाहरू छन् ती वडाहरूको चाहिँ त्यहाँबाट हामीले सुरु गर्दै यो पुल्चोकतिर हामी अगाडि बढ्छौँ। र त्यसको लागि चाहिँ हामीले दोस्रो फेजकोमा चाहिँ हामीले 1400वटा बत्ती अहिलेको लागि चाहिँ हामीले जडान गर्ने एउटा टेन्डर हामीले आह्वान गरेका छौँ। र त्यस्तै गरी चाहिँ अर्को एउटा हामीलाई समस्या के छ भन्दाखेरि दिउँसो पनि धेरै दुर्घटना हुने र अनि बेलुका पनि बत्तीको कारणले गर्दाखेरि धेरै दुर्घटना भएर चाहिँ मान्छेको चाहिँ अब जीवन पनि अब सकिएको अवस्था चाहिँ यो रिङ रोडमा छ। रिङ रोडमा हामीले अब यो कोटेश्वरदेखि पहिलो फेजमा बल्खुसम्म रिङ रोड विस्तारको काम सकिसकेपछि त्यहाँ धेरै दुर्घटनाहरू भए, जस अनुरूप चाहिँ धेरै मान्छेहरूको चाहिँ मृत्यु पनि भयो। यो चाहिँ हामीले अब ट्राफिकहरूसँग चाहिँ समन्वय गरेर छलफलमा के आयो भन्दाखेरि त्यहाँ चाहिँ बेलुका जति पनि दुर्घटना हुन्छन् त्यो चाहिँ विशेष गरेर चाहिँ यो बत्ती नभएको कारणले गर्दाखेरि, असुरक्षाको कारणले गर्दाखेरि चाहिँ यो मृत्यु भएको भन्ने चाहिँ कुरा आइसकेपछि हामीले नेपाल सरकारलाई पनि यो विषयवस्तु हामीले चाहिँ पुर्यायौँ। त्यसै गरी चाहिँ अब सडक विभागसँग पनि समन्वय गरेर अब तिनैवटा स्थानीय तह र नेपाल सरकार र यो जुन सडक विभाग तिनैवटा संस्थाहरू मिलेर चाहिँ हामीले यो तेस्रो चरणको चाहिँ यो स्मार्ट बत्तीहरू यो हामीले बालकुमारीदेखि बल्खुसम्म चाहिँ हामीले राख्ने अब हामीले योजना रहेको छ।
सहरी क्षेत्रमा महिला हिंसा हुनुको मुख्य कारण सडक बत्तीको अभाव पनि मानिन्छ। नागरिकको सुरक्षा र सहजताका लागि पनि सडक बत्ती जडान गर्नु जरुरी देखिन्छ।
दर्शकवृन्द, उपत्यकाको कतिपय मुख्य सडकमै सडक बत्तीको समस्या छ। अझ केही दिन अघि मौसममा आएको प्रतिकूलताले भएका सडक बत्ती समेत बल्न छाडेका छन्। सडक बत्तीको अभावमा सर्वसाधारण नागरिक अँध्यारोमै यात्रा गर्न बाध्य छन्। यति हुँदा पनि स्थानीय सरकार के गरिरहेको छ त? यसै विषयमा केन्द्रित रहेर तयार पारिएको अर्को सामग्री पनि प्रस्तुत गर्नेछौँ, तर त्यसअघि एकैछिन विश्राम।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.
Tata Motors स्वावलम्बी अभियान। टाटा मोटर्सले विदेशबाट फर्किएका युवाहरूलाई आफ्नै देशमा केही गर्न सहयोग पुगोस् भनेर टाटा मोटर्स स्वावलम्बी अभियान ल्याएको छ। टाटाका कुनै पनि कमर्सियल गाडीहरू खरिद गर्दा बिना धितो 75% सम्म फाइनेन्सको सुविधा दिएको छ। त्यो पनि 6% भन्दा कम वार्षिक ब्याज दरमा। कुन गाडी कस्तो प्रयोजनमा लगाउने र कुन व्यवसाय गर्न सकिन्छ भन्ने विषयमा व्यावसायिक परामर्श पनि कम्पनीले नै दिने गर्छ। विस्तृत जानकारीको लागि नजिकैको सिप्रदी ट्रेडिङको कार्यालयमा सम्पर्क गर्नुहोस् अथवा फोन नम्बर 9801107600 मा मिस कल दिनुहोस्। टाटा मोटर्स स्वावलम्बी अभियान।
दर्शकवृन्द, सरकारले उपत्यकाको सडकमा सडक बत्ती जडान नगरेको भने होइन, तर भएका पुराना बत्तीको मर्मत सम्भार गर्नुको साटो नयाँ नयाँ अभियान ल्याउने नाराको खोजीमा जनप्रतिनिधि तल्लीन छन्। सरकारले गरिरहेको कतिपय काम जनताको आँखामा छारो हाल्ने मात्र जस्ता देखिएका छन्। सरकारले उपत्यकाको सडकमा 2000 आधुनिक बत्ती जडान गर्ने भने पनि त्यसको कामको प्रगति कहाँ पुग्यो त? सर्वसाधारण नागरिकले उपत्यकाको सबै सडकमा बत्ती बलेको कहिले देख्न सक्लान्? यिनै विषयमा तयार पारेको हेरौँ यो रिपोर्ट।
चालु आर्थिक वर्षभित्रै उपत्यकाको सडकमा आधुनिक बत्ती जडान हुने भएको छ। काठमाडौँ महानगरपालिका, नेपाल विद्युत प्राधिकरण र सडक विभागको संयुक्त लगानीमा बत्ती जडान गर्न सम्झौता समेत भइसकेको छ। सडकमा बत्ती जडानका लागि लागत अनुमान तयार गर्ने, प्रविधिको छनौट, खरिद तथा निर्माणको सुपरिवेक्षण लगायतका कार्य नेपाल विद्युत प्राधिकरणले गर्ने सम्झौतामा उल्लेख छ। सोही सम्झौता अनुसार बत्ती जडानको काम समयमै सम्पन्न हुने नेपाल विद्युत प्राधिकरणले जनाएको छ।
यो अहिले काठमाडौँ महानगरपालिका र विद्युत प्राधिकरण साथसाथै सडक विभागको यो तिनवटा निकायको सहकार्यमा काठमाडौँ महानगरपालिका क्षेत्रको मुख्य सडकहरूमा स्मार्ट सडक बत्ती राख्ने कामको चाहिँ अहिले पहल सुरु भएको छ। यसमा चाहिँ प्राधिकरणले 40% र महानगरपालिकाले 60% जति लागत बेहोर्ने गरी यो सम्झौता सहमति भएको छ। त्यो अनुसार यो कामहरू अगाडि बढिरहेछ।
खरिदको जिम्मा पनि प्राधिकरणलाई छ?
खरिद भन्नाले अब हजुर, खरिद प्रक्रिया भनेको त्यही बोलपत्र आह्वान गर्ने हो, त्यसको जिम्मा प्राधिकरणले लिने, त्यो अनुसार अब लागत अनुमान स्वीकृत गरेर त्यसलाई चाहिँ बोलपत्र मार्फत खरिद गर्नको लागि प्रक्रिया अगाडि बढेको छ। त्यही हिसाबले सायद खरिदको जिम्मा भन्नुभयो होला, सही हो यो।
सम्झौता अनुसार पहिलो चरणमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि नयाँ बानेश्वर, त्रिपुरेश्वर, कालीमाटी, कलङ्की लगायतका क्षेत्रमा करिब 17 करोडको लगानीमा 2000 आधुनिक बत्ती जडानको कार्य अघि बढ्ने बताइएको छ। त्यसका लागि महानगरको 60 र विद्युत प्राधिकरणको 40% साझेदारीमा जडान हुने सहमति भएको प्राधिकरणका प्रवक्ता मदन तिमल सेनाले बताउनुभयो।
अहिले तत्काल यो काठमाडौँ महानगरपालिका, नेपाल विद्युत प्राधिकरण र सडक विभागले यो गरेको चाहिँ काठमाडौँको अलि ठुलो स्केलको यो होइन। यो चाहिँ एयरपोर्टदेखि लिएर एयरपोर्ट, तिनकुने, बानेश्वर, माइतीघर, यता त्रिपुरेश्वर, टेकु हुँदै उता कलङ्कीसम्म जाने प्लान हो यो होइन। यसबाहेक चाहिँ अघि मैले भने जस्तै ललितपुर महानगरपालिकाले केही ठाउँहरूमा यो काम गरिसकेको छ। साथसाथै चितवन र पोखरामा पनि कामहरू क्रमशः अगाडि बढेको छ।
मेयर उज्यालो कार्यक्रम अन्तर्गत महानगरपालिकाले रातको समयमा महानगरभित्रका सबै सडक झिलिमिली बनाउने उद्देश्यसहित सडक बत्ती जडान अभियान सुरु गरेको हो। काठमाडौँ महानगरपालिकाले रातको समयमा महानगरभित्रका सबै सडक उज्यालो बनाउने लक्ष्यसहित सडक बत्ती जडानको तयारी गरेको छ। त्यसका लागि महानगरले 32 वटै वडामा तथ्याङ्क सङ्कलन गरी विद्युत बत्ती जडान गर्न सुरु गरेको छ। काठमाडौँ उपत्यका सहित देशका अन्य सहरमा पनि बत्ती जडान गर्ने जिम्मा स्थानीय निकायलाई दिइएको छ। तर बत्ती जडान गर्ने काममा स्थानीय तहलाई प्राधिकरणले सहयोग गर्दै आएको प्रवक्ता तिमसेनाको भनाइ छ।
सडक बत्ती एकदमै आवश्यक छ, किनकि यो विशेष गरी रातिमा चाहिँ अलिकति ट्राफिक भोल्युम कम हुने भएको भएर नेचुरल्ली सवारी चालकहरूको स्पिड अलिक बढेको हुन्छ। अब स्पिड बढेको बेलामा चाहिँ रातिमा जीवधन र यो सम्पत्तिको सुरक्षाको निम्ति पनि सुरक्षित यातायात सञ्चालन गर्न सडक बत्तीको एकदमै आवश्यकता छ। अब हाम्रो अनुरोध के हो भने चाहिँ यो सडक बत्तीको स्थापनाहरू चाहिँ हामी गर्न सक्छौँ, तर त्यसको मेन्टेनेन्स र त्यसको डेली खर्च भनौँ न, त्यसको दैनिक हुने खर्चहरू चाहिँ स्थानीय नगरपालिकाहरू, स्थानीय निकायहरूले गरिदियो भने चाहिँ हामी त्यो सहकार्य गर्न चाहिँ तयार छौँ यो अन्य निकायहरूसँग।
यस्तै आयोजनाको निर्माण पश्चात गर्नुपर्ने सडक मर्मत, फुटपाथ लगायतको मर्मत सडक विभागले गर्ने सहमति पत्रमा उल्लेख गरिएको छ। सडक विस्तार हुन सक्ने वा आयोजना विस्तारका लागि सडकमा पोल राख्न सडक विभागले अनुमति दिने पनि सहमति भएको छ। अहिले काठमाडौँबाट बत्ती जडानको काम सुरुवात भए पनि अन्य स्थानीय तहले पनि समन्वय गर्न सक्ने सडक विभागले जनाएको छ। त्यस्ता बत्ती विस्तारमा सडक विभाग सहकार्य गर्न तयार रहेको सडक विभागका उपमहानिर्देशक शिवप्रसाद नेपाल बताउनुहुन्छ।
सहरी यातायात विकास योजना भन्ने उसले चाहिँ केही इन्टरसेक्सनहरूमा चाहिँ ट्राफिक सिग्नलहरू, इन्टेलिजेन्ट ट्राफिक सिस्टम इन्स्टलेसन गर्ने भन्ने कार्यक्रम थियो। त्यो चाहिँ विविध कारणले त्यो ठेक्कापट्टा लाग्न सकेन र अहिले हामीले चाहिँ त्यसैलाई फेरि अगाडि बढाउने भनेर सुरु गर्न लागेका छौँ।
अब त्यसमा केही समस्याहरू के छन् भने यो हामी चाहिँ बेसिकली सिभिल इन्जिनियरहरू र अहिले आएको प्रविधिले गर्दाखेरि यो IT टेक्नोलोजीसँग सम्बन्धित हुने गरी यो इन्टेलिजेन्ट ट्राफिक सिस्टम इन्स्टलेसन गर्न खोजेको हो। अब यसको चाहिँ नेपालमा उपयुक्त जनशक्ति नभएको हुनाले हामीले विदेशी जनशक्तिहरू समेत संलग्न हुने गरी यो प्रस्तावहरू माग गर्ने प्रक्रियामा सुरु गरेका छौँ। त्यो भइदियो भने चाहिँ विभिन्न फेजमा गरेर हामी काठमाडौँ उपत्यकाका तिनवटै यो सहरहरू काठमाडौँ, ललितपुर र भक्तपुरमा त्यो गर्दै जाने भन्ने हाम्रो कार्यक्रम रहेको छ। पहिलो चरणमा चाहिँ हामीले काठमाडौँ महानगरपालिकाभित्र र केही ललितपुर महानगरपालिकाको केही इन्टरसेक्सनहरूमा यो ITS system install गर्ने र सञ्चालन गर्ने गरी कार्यक्रम चाहिँ आरम्भ गरेका छौँ। अब त्यो चाहिँ अब एकदमै सुरुवाती चरणमा छ, प्रस्ताव मागेका छौँ यो परामर्श सेवाको। त्यो हाम्रो विगतमा जुन एडिबीको सहयोगमा सञ्चालन गर्ने भन्ने चाहिँ कार्यक्रम हो, त्यसैलाई नै हामीले रिभाइभ गर्न खोजेका छौँ। हाम्रो स्थानीय निकाय र सडक विभागको बिचमा एउटा के सहमति भएको छ भने यो 6 मिटरभन्दा बढी चौडाइ भएका सडकहरू प्रायः सडक विभागले हेर्ने, त्योभन्दा कम सडक चौडाइ भएका सडकहरू चाहिँ सम्बन्धित स्थानीय निकायहरूले हेर्ने भन्ने छ। त्यति हुँदाहुँदै पनि कतिपय कम चौडाइ भएका सडकमा पनि मर्मतको कामहरू कहिलेकाहीँ चाहिँ नगरी भएन भनेर जस्तो चाडपर्व, जात्राहरू, कुनै अब हाम्रो उच्च स्तरीय पदाधिकारीज्यूको भ्रमणहरू हुँदाखेरि चाहिँ हामीले मर्मतहरू चाहिँ गरिरहेका छौँ। तर त्यसको ओभरअल जिम्मेवारी चाहिँ सम्बन्धित स्थानीय निकायको हो। त्यसैले त्यसमा चाहिँ यो सडक बत्तीहरूको स्थापना, त्यसको व्यवस्थापन, सञ्चालन उहाँहरूले गर्नुहुन्छ। त्योभन्दा ठुला सडकहरू र काठमाडौँका मेन इन्टरसेक्सनहरू, त्यसमा चाहिँ कतिपय इन्टरसेक्सनहरूमा हामीले अहिले हाल चाहिँ सडक बत्तीहरू, यो ट्राफिक लाइटहरू यो इन्स्टलेसन गरेर सञ्चालन गरेका छौँ। त्यसमा चाहिँ अब 18वटा चोकमा, काठमाडौँ जिल्लामा चाहिँ 18वटा चोकमा त्यो सञ्चालन भएको छ भने यो ट्राफिक प्रहरी र नगरपालिकाहरूले चाहिँ लगभग 20वटा चोकमा त्यो आफूहरूले त्यो सञ्चालन गरेर, स्थापना गरेर, इन्स्टलेसन गरेर सञ्चालन गर्नुभएको छ। काठमाडौँ उपत्यकाभित्र चाहिँ 38वटा चोकमा अहिले ट्राफिक बत्तीहरू, ट्राफिक सिग्नलहरू चाहिँ सञ्चालनमा छन्। अब कुनै कुनै इन्टरसेक्सनमा चाहिँ त्यो बिग्रेको र मर्मत गर्नुपर्ने भएर कहिलेकाहीँ चाहिँ त्यो नचलेको हुनसक्छ र प्रायः चाहिँ अब सञ्चालनमा रहेका छन्।
सडक विभागले उपत्यकाका विभिन्न 38 स्थानमा आधुनिक बत्ती सञ्चालनमा ल्याएको छ। तर विभागको पूर्व निर्धारित योजना अनुसार काम गर्न दक्ष जनशक्ति नहुँदा लक्ष्य अनुरूप काम नभएको विभागले बताएको छ। सहरी क्षेत्रका मुख्य तथा सहायक सडकमा बत्तीको पहुँच पुर्याउन विभिन्न दातृ निकायसँग समेत सहकार्य गरिरहेको विभागले बताएको छ। सडक बत्ती नभएका क्षेत्रको पहिचान गरी नागरिकलाई सहज बनाउन विभाग लागि परेको उपमहानिर्देशक नेपाल बताउनुहुन्छ।
यो लोड सेडिङ हटेको भनेको पनि जहाँ जहाँ ग्रिडको सप्लाई पुगेको छ राष्ट्रिय प्रसारण लाइनको त्यहाँ हटेको। तपाईँले भने जस्तै म आफै स्पष्ट पारौँ, नेपालभरिमा करिब 90% 90देखि 92% जनतामा अहिले यो प्रसारण यो चाहिँ विद्युत पुगेको छ होइन। बाँकी 10% त बाँकी छन् नेपालभरिमा। तर कर्णाली प्रदेश मात्रै हेर्ने हो भने अहिले कर्णाली प्रदेशको करिब 37-38% मात्रै विद्युत पुगेको छ। भनेपछि त्यहाँ अझै पनि धेरै प्रतिशत होइन, 62% जति बाँकी भयो नि त, त्यहाँ त अझै अँध्यारोमा हुनुहुन्छ। त्यसले सारा नेपालभरि नै उज्यालो पार्ने हाम्रो अभियान प्राधिकरण अभियान अन्तर्गत त्यसको लागि चाहिँ अब ग्रामीण विद्युतीकरणको कामहरू पनि भइरहेछ। जहाँ प्रसारण लाइन पुगेका छैनन् त्यहाँको प्रसारण लाइन पुर्याउने, वितरण लाइनका संरचनाहरू पुर्याउने यो कार्यहरू चाहिँ भइरहेको छ। अब यो केही समय लाग्छ। अब यही आर्थिक वर्षमा पनि कर्णालीका 5 जिल्लामा त राष्ट्रिय प्रसारण ग्रिडै पुगेको छैन। 2टा जिल्लामा चाहिँ यसै आर्थिक वर्षमा पुर्याउने र क्रमशः अर्को वर्षमा त्यसरी विस्तार गर्दै जाने प्लान छ।
सरकारकै पहलमा यसअघि पनि राजधानीका धेरै सडकमा सोलर प्यानल जडान गरेर सडकलाई उज्यालो बनाउने प्रयास नभएको भने होइन। करोडौं रकम खर्च गरेर महानगरपालिकाभित्र हजारौं बत्ती जडान गरिएका छन्, तर मर्मत सम्भारको अभावमा अधिकांश बत्ती नबल्ने अवस्थामा पुगेका छन्। त्यस्ता बत्ती मर्मत गरेर बाल्नुको सट्टा पुनः ठूलो धनराशि खर्च गरेर नयाँ बत्ती जडान गर्ने अभियानप्रति भने कतिपयले आर्थिक चलखेलको आशंका समेत गरेका छन्।
दर्शकवृन्द, सरकारले करोडौं रकम खर्च गरेर महानगरपालिकाभित्र हजारौं बत्ती समेत जडान गरेका छन्, तर मर्मत सम्भारको अभावमा अधिकांश बत्ती बल्नै नसक्ने अवस्थामा छन्। त्यस्ता बत्ती मर्मत सम्भार गरेर बाल्न सके मुलुक आर्थिक सङ्कटबाट समेत बच्ने थियो कि? हवस् त, आइसिआइडीको प्रस्तुति डेभलपमेन्ट फोरम अन्तर्गतको सहरी विकास आजलाई यति नै। तपाईँ हामीलाई फेसबुकमा Facebook/developmentforum र युट्युबमा डेभलपमेन्ट फोरममा समेत गएर हेर्न सक्नुहुनेछ। नमस्ते।